जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौं। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको हक अधिकारका बारेमा छलफल र बहस गर्छौं भने समसामयिक विषय र प्रसंगहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौं। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ अर्थात् आफ्नो नयाँ प्रस्तुतिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौं। यतिखेर तमु युल छजदी गुरुङ राष्ट्रिय परिषदको आयोजनामा पूर्वाञ्चलको धरानमा सार्क स्तरीय तमु सम्मेलनको गुरुङ विश्वभर छरिएर रहेका अर्थात् विश्वभर छरिएर रहेका गुरुङहरूको बीचमा सार्क मुलुकहरूमा छरिएर रहेका गुरुङहरूको उपस्थितिसँगै विशेष छलफल बहस गरिने सार्क स्तरीय तमु सम्मेलन पूर्वाञ्चलको धरानमा हुँदैछ। त्यो प्रसङ्गले अहिले यतिखेर अलिकति व्यापकता पाएको छ र खास गरी विश्वभरि छरिएर रहेका तमु समुदायका मान्छेहरूको कथा व्यथाका बारेमा पनि आज हामीले अलिकति प्रयत्न गर्नेछौँ। यसका लागि हामीसँग आज हुनुहुन्छ बसोबास गर्दै आउनुभएका एकजना व्यक्तित्व जो तमु समाज युकेका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आजको हाम्रो प्रस्तुतिमा हुनुहुन्छ तमु समाज युकेका अध्यक्ष अर्जुन कुमार गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तमु समाज युकेको अध्यक्ष भएर बेलायतमा कार्यरत हुनुहुन्छ। बेलायती जीवन, बेलायती बसाइको आफ्नै बाध्यताहरू, व्यवस्थाहरू छँदैछन्। फेरि पनि आफ्नो जीवन डोर्याउने एउटा बाटोका अलावा अर्को बाटो संस्थागत सक्रियता, सामुदायिक सहभागिता, यसमा तपाईँ लागिरहनु भएको छ। तमु समाज युकेलाई तपाईँले अध्यक्ष भएर सञ्चालन गर्न, ड्राइभ गर्न किन आवश्यकता ठान्नुभयो? आजको बसाइ यहीँबाट सुरु गरौँ।
किनभने हामी देशबाट बाहिर गइसकेका छौँ र हामी बहुभाषीय, बहुजातीय, बहुसांस्कृतिक हौँ। त्यस्तै किसिमले हामीसँग आफ्नै भाषा छ, आफ्नै संस्कृति रीतिरिवाज छ र यी सम्पूर्ण कुराहरू यहाँबाट उठेर उहाँ जाँदाखेरि हामीले बिर्सेर जाने हौँ र यसैको संरक्षण, सम्वर्धन र विकास गर्दै हाम्रो भावी सन्ततिमा यसलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीको कुरो छ। र अहिलेको स्थितिमा यदि हामी त्यो गर्न सक्दैनौँ भने भोलि बिहान हामीले सम्पूर्ण कुरा गुमाउनु पर्छ। त्यति बेला हामीले आफ्नो चाहिँ नि तमु भन्ने शब्द पनि अर्थ नआउन सक्छ। त्यसले गर्दाखेरि यसमा म लागि परेको हुँ भन्नु पर्यो।
जीवन चलाउने एउटा बाटो, जीवन चलाउने भन्ने साथ त्यसमा समृद्धि जोडिन्छ होइन? जीवन चलाउने एउटा बाटो र सबै तमुहरूलाई एउटा संस्थामा गोलबद्ध पारेर त्यसको नेतृत्व गर्ने अर्को पाटो कति सजिलो भइरहेछ?
यो त कस्तो छ भने एकै ठाउँमा मान्छे अवस्थित भएको छैनन् विदेशमा, किनभने विभिन्न ठाउँमा छन्। जुन तमु समाज हामीले 2007 30 सेप्टेम्बरमा हामीले स्थापना भयो, संस्थापक अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूको अध्यक्षतामा। र यसको मतलब के थियो भने सम्पूर्ण विदेशमा अथवा बेलायतमा रहनुभएका तमुहरूलाई एउटै थलोमा समेटेर हाम्रो यो सम्पूर्ण कुराको संरक्षण गर्ने हाम्रो एउटा इच्छा थियो र हाम्रो एउटा चाहिँ नि उद्देश्य पनि हो। यसै अनुरूप चाहिँ आएर हाम्रा तेस्रा कार्य समितिका अध्यक्ष श्री शिवशरण गुरुङज्यूबाट यस संस्थालाई अझै विधिवत र संस्थागत रूपमा ल्याएर बेलायतको परोपकारी संस्था च्यारिटीमा उसमा चाहिँ च्यारिटी ट्रस्टमा हामी दर्ता गर्ने पक्षमा पुग्यौँ र उहाँको कार्यकालमा उहाँको कुशल दक्षता अनि कुशल नेतृत्वको उस हामीले चाहिँ यसलाई 30 डिसेम्बर 2000 सरी माफ हुनु 10 डिसेम्बर 2012 सालमा बेलायतको च्यारिटी कमिसनमा हामीले दर्ता गरिसकेका छौँ।
च्यारिटी ट्रस्ट।
र यो एउटा संस्था अहिले बेलायतको च्यारिटी कमिसनमा दर्ता भइसकेको कारणले गर्दाखेरि र यसको आजीवन सङ्ख्याको सदस्यको सङ्ख्या 437 पुगेको छ र सदस्यको सङ्ख्या र च्यारिटी कमिसनमा दर्ता भएको नाताले गर्दाखेरि यसको काम गर्ने ठाउँ पनि फराकिलो, जिम्मेवारी दायित्व पनि बढाएको छ। त्यसैले गर्दाखेरि हामीले यसलाई लिएर गइरहेछौँ यो पुरा गर्नको लागि भनौँ।
मैले फेरि फेरि कोट्याएँ, कतिको सजिलो भएको छ जीवन र सामाजिक अभियन्ता?
यो कस्तो छ भन्दा हजुरले भन्नुभएको थियो सजिलो छैन, किनभने हामी एउटा कर्मशील व्यवसाय गरेर खानुपर्ने स्थिति छ। किनभने हामी भर्खरै मात्रै त्यस देशमा पुगेका हुँदाखेरि आफ्नो परिवार सम्पूर्ण इष्टमित्र सबैलाई पनि हेर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि आफ्नो समय निक्लेको समयमा दिने हो। तर म आफै अहिले एउटा संस्थाको अध्यक्षता लिइसकेको कारणले गर्दाखेरि मैले त्यो मिलेको समयभन्दा अरू समय निकाल्नु पर्ने र निकालेको
अलिक बढी समय निकाल्नु पर्ने होइन?
छु भन्नु पर्यो र त्यसरी मैले चलाइरहेको छु।
बेलायतमा तपाईँ तमु समाज युकेको अध्यक्षका हिसाबले सामाजिक कार्यमा, सामाजिक अभियानमा व्यस्त हुनुहुन्छ। तपाईँले भर्खरै भन्नुभयो तमु समुदायसँग सम्बन्धित विविध विषयहरूको संरक्षणका लागि हामी लागि परेका हौँ। अब यो संरक्षण गर्ने काम, यो विकास गर्दै जाने काम, यसको सम्वर्धन गर्दै जाने काम यो अनन्तसम्म चलिरहने कुरा हो। तर आज तपाईँ नेपाल आउनुभएको बखत हैन, यो संयोगलाई मैले मौका छोपेर जान्न चाहेँ। तपाईँ आफू अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै, थुप्रै समय अगाडिदेखि नै तमु समाज युकेमा आबद्ध हुनुहुन्थ्यो र अहिले तपाईँ आफै अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले जे जे गर्ने भनेर तमु समाज युके सञ्चालन गर्नुभयो, स्थापना गर्नुभयो, चलाउनु भयो नि, अहिलेसम्म आइपुग्दाखेरि ती कामहरू यति यति कुरा गर्न सकिएका छन् भनेर छोटोमा मूल्याङ्कन गरेर हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न।
हामीले जति पनि हाम्रो राष्ट्रिय पर्व भनौँ, अहिले आएर धेरै पर्वहरूलाई राष्ट्रिय मान्यता दिइसकेका छ। तमुहरूको र राष्ट्रकै जुन पर्वहरू, संस्कृति र रीतिरिवाजको कुराहरू छन् तिनीहरूलाई हामीले बेलायतमा रहेका नेपालीहरूले नबिर्सुन् भन्ने हिसाबले त्यसलाई निरन्तरता दिँदै गइरहेका छौँ र त्यसमा हामीले सफल पनि पाएको हाम्रो अनुभव छ। किनभने त्यो कार्यक्रमहरू गर्नाले जुन सानातिना नानीहरू भन्नु पर्यो उनीहरूले पनि त्यसको केही अनुकरण गरेर पछि लागेको हुँदाखेरि त्यसमा केही सफल पाए जस्तो लाग्छ। तर त्यति भन्दैमा होइन, अझै यसलाई तीव्र रूपले अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ नि संस्थाको चाहिँ अब उद्देश्य भन्नु पर्यो अनि हामीले सोचिरहेछौँ। अब अर्को कुरा के छ भने बेलायतमा गइसकेपछि र यहीँ अब नेपालमै पनि भन्नु पर्दाखेरि तमुहरूको व्यापक बसाइ भएको गण्डक क्षेत्र र त्यहीँभित्र पनि कति ठाउँमा हामी तमु भाषा नबोलेको पाइन्छ भने नेपाल अधिराज्यभरि छरिएर बसेका सुदूरपश्चिम, पूर्व र केही देशभरिका कतिवटा ठाउँमा चाहिँ नि हाम्रो तमुहरूले आफ्नो भाषा बोल्दैनन् भने यहाँदेखि नेपालदेखि बेलायत गइसकेका नानीहरूले बेलायतको भाषा दिन प्रतिदिन पढ्दा खेल्दा बोल्ने भएको हुनाले बोल्ने सम्भवता भएन, घरमा बोलिए तापनि उनीहरूले छिटो सिक्ने कुरो भएन।
देशभरिका भनौँ न,
त्यसले गर्दाखेरि हामीले तमु भाषा र नेपाली भाषाको पनि हामीले विगतमा चाहिँ हामीले क्लासहरू चलाएका थियौँ ताकि नानीहरूले त्यो सिक्यो भने र उनीहरूले नेपाली भाषा पनि लेख्न बोल्न, जसले गर्दा बेलायतमा निक्लेका पत्रिकाहरू पनि पढ्न सक्ने र नेपालको गतिविधिबारे पनि उहाँहरूले पढेर बुझ्न सक्ने भने आफ्नै मातृभाषा बाहेक आफ्नै जातीय भाषा पनि उनीहरूले बोल्न सक्ने त्यस हिसाबले गरिएको थियो। र त्यसमा हामीले त्यसलाई राम्रो किसिमको होस् होस् भनेर राम्रो किसिमको चाहिँ नि बच्चाहरूमा एउटा उत्साह होस् अनि सिक्ने इच्छा होस् भनेर चाहिँ नि हामीले पुरस्कार जस्तो अन्तमा एउटा क्विज जस्तो राखेर उनीहरूलाई भ्रमण लाने त्यस्तो किसिमको राखेका थियौँ। र त्यति बेला हामीले त्यहाँको हिस्टोरिक अनि अब अरू चाहिँ नि नाम चलेको अब ठाउँहरूमा चाहिँ हामीले लगेर भ्रमण।
यो क्रम कतिको प्रभावकारी भएको महसुस गर्नु भएको छ तपाईँले अहिलेसम्म?
यसमा त प्रभावकारी भएकै छ, तर कुरो के छ भने बेलायतमा अहिले संस्थाको घर छैन है, र क्लासरुमहरू यो गर्दाखेरि हामीले सम्पूर्ण चाहिँ नि खर्च बेहोर्नु परिरहेको छ जुन हामीले बेहोरिरहेका छौँ। त्यसले गर्दा तमु समाज युकेले चाहिँ
खर्च भार अलिकति बढी छ होइन?
किन संस्थाले त्यो भएर अहिले घर किन्ने पनि एउटा सामाजिक बहुद्देशीय घर किन्ने पनि एउटा परियोजना राखेर त्यसलाई पनि अगाडि बढाएर आएछ।
यही चिज बताइदिनुहोस्, यो तमु समाज युकेले बेलायतमा आफ्नो संस्थाको, आफ्नो समुदायको घर बनाउने अथवा किन्ने विषयमा तपाईँहरूले निकै अगाडिदेखि चर्चा परिचर्चा गर्नुभएको, सामाजिक सञ्जालबाट पनि, टेलिफोन मार्फतबाट पनि, विभिन्न माध्यमबाट हामी सुन्दै आएका छौँ। यो तमु समाज युकेको घर किन्ने अथवा घर स्थापना गर्ने कुरो कहाँसम्म पुगेको छ?
अहिले यो 2 लाख जति हाम्रो पाउन्ड जम्मा भइसकेको छ र बेलायतको चाहिँ नि घरको भाउ भन्नु पर्यो अथवा मूल्य चाहिँ नि एकदम वृद्धि भएर गइरहेको छ।
मूल्य कति पर्छ
झन्डा झन्डै 4-5.5 लाखको हिसाबमा छ पाउन्डमा।
पाउन्ड?
त्यो भए
लगभग 50% रकम जम्मा भइसकेको छ।
भइसकेको छ। र 50% हुँदाखेरि अहिले हाम्रा संस्थापक अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यू, साथै हाम्रा सामाजिक बहुद्देशीय घरको जुन संयोजक हुनुहुन्छ सल्लाहकार पूर्व तमुदिङ युकेका अध्यक्ष सुभाष सिंह गुरुङज्यू, उहाँहरूले यसलाई चाहिँ नि प्रतिनिधित्व गरेर अगाडि ल्याइराख्नुहुन्छ। अनि हामीले त्यहाँका घरहरू पनि हेर्दैछौँ दिन प्रतिदिन, र ती हेर्दाखेरि हाम्रो अनुकूल हामीलाई चाहिएको आवश्यकता अनुसार पुरो भएको छ भने हामी छिट्टै किन्नेवाला छौँ त्यसमा।
जस्तो बेलायतको अब त्यहाँको सरकारले निर्णय गरे बमोजिमका विद्यालयहरूमा पाठ्यक्रमहरूमा नेपाली भाषा त पढ्न पाइँदैन, अङ्ग्रेजी भाषा पढ्न पाइन्छ। के छ त्यसबारेमा तपाईँहरूको जोडबल के छ?
त्यसबारेको जोडबलमा पहिलो सुरुमा हामी कति छौँ भनेर चाहिँ जनसङ्ख्याको आधारमा त्यो आउने कुरा हो। त्यो जनगणनाको बेलामा
त्यो निश्चित जनसङ्ख्याको मात्रा पुगेको छैन तमु समुदाय।
पुगिसकेका छ, तर त्यो के छ भने जनगणनामा त्यहाँ दर्ता भइसकेका छैन। त्यसको लागि पनि त्यहाँ भएका सम्पूर्ण नेपालीहरूबाट पहल भइरहेछ र आशा छ एक दिन हामीले हाम्रो नेपाली भाषा पनि त्यहाँका विद्यालयमा पढ्न पाइन्छ भन्ने आशा गरेका छौँ। तर त्यसको लागि आशा मात्रै होइन, काम पनि गर्नु परेको छ र काम गरिरहेको छ। विभिन्न सङ्घ संस्थाहरूले अगाडि बढेर काम गरिरहेको छ।
अब म अलि अर्कै बाटोतिर जान चाहेँ। तपाईँ एउटा संस्थाको अध्यक्ष नेतृत्व गरेर हिँडिरहेको मान्छे, हरेक सङ्घ संस्थाको अथवा हरेक तमु समुदायसँग सम्बन्धित हरेक सङ्घ संस्थाको सर्वोपरि उद्देश्य भनेको सबै तमुहरू बीचमा एकता, हैन? बेलायतमा हामी देख्छौँ, सुन्छौँ, मिडियाबाट पढ्न पाउँछौँ, मिडियाको विभिन्न माध्यमबाट पढ्न पाउँछौँ, थुप्रै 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 तमु सङ्घ संस्थाहरू छन्। उनीहरू बीचमा संस्थागत हुन सक्छ, व्यक्तिगत हुन सक्छ, कुनै पनि खालको सहकार्य संयोजन अलि चाहिए जति नहुन सकेको हामीले पाइरहेका छौँ। तपाईँ एउटा संस्थाको नेतृत्व गरिरहेको मान्छे, यो हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
यस सन्दर्भमा म के भन्न चाहने, तमु समाज युके भनेको सबै गुरुङहरूलाई समेटेर बस्न सक्ने एउटा ठाउँ नामले पनि, र यसलाई त्यसै अनुरूपको हामीले विधान पनि तयार पारिसकेका छौँ। हामी त्यही विधान अनुरूप चलिरहेका छौँ। भने जुन हाम्रो कार्य र हाम्रो जुन कार्यक्रम छ, भावी नीति छ, ती सम्पूर्ण गुरुङहरूलाई एकै थलोमा एउटै हिसाबमा राख्ने किसिमले लगिएको छ। त्यसले गर्दाखेरि हाम्रो त्यो यस्तो यस्तो भनेर छुट्याउने, दाहिने बायाँ गर्ने कुरा आउँदैन। हामी सबै सङ्घ संस्था, तमु संस्थाहरूसँग एक आपसमा चाहिँ नि सद्भाव र एकताको रूपमा सहकार्य गरेर जुन हाम्रो एकता हो यसलाई राख्ने किसिमले हामी लैरहेछौँ, ताकि हामीले यसलाई यो होइन, किन यो एउटा बेलायतको एउटा ठुलो संस्था हो जसले गर्दाखेरि सम्पूर्णलाई यसले समेट्न आवश्यक छ र यो समेट्ने काम पनि भइरहेछ।
तमु समाज यो के फराकिलो छ, यसमा समेटिन चाहनेहरूलाई स्वागत छ भन्ने कुरा तपाईँको अभिव्यक्ति आयो, हैन?
हजुर हजुर हजुर
मैले अझै अझै बढी मसिनाएर कोट्याउन चाहेको के हो भने, मातृभूमि छोडेर विदेश गइसकेपछिका तमुहरूमा जुन मेलमिलापको बढी भावना हुनुपर्थ्यो अथवा मेलमिलापको भावना जुन रूपमा हुनुपर्थ्यो, बेमेलभन्दा मेलको भावना बढाउनका लागि पनि त्यहाँ कार्यरत सङ्घ संस्थाहरू र नेतृत्व गर्ने व्यक्तित्वहरूले नै भूमिका निर्वाह गर्नुपर्छ, हैन?
हजुर।
यस बारेमा तपाईँको विचार व्यक्तिगत पनि हुनसक्छ, संस्थागत पनि हुनसक्छ, तपाईँले आफ्नो विचार राखिदिनुहोस् भन्न मैले चाहेको।
यसमा चाहिँ संस्थाले के छ भने मैले अघि भनिसकेँ, हरेक अरू अन्य तमु संस्थाहरू छ, उहाँहरूसँग चाहिँ एकताको सहकार्य गर्ने काम गरिरहेछ, जुन कि हाम्रो विधानले र हामीले बनाएको यो जुन योजना छ त्यसले जसले गर्दाखेरि हाम्रो बिचमा चाहिँ नि भिन्नता नआओस्, दुई मत नहोस् र अन्य संस्थाहरूले पनि गरेको होला, त्यो म भन्न सक्दिनँ, किनभने उहाँहरूको विधान सम्पूर्ण मैले बुझ्न सक्दिनँ। तर के हुन्छ भने काम गर्दै जाँदाखेरि बाटो उछिटिएको छ भने कोही न कोहीले त्यसलाई तर लाएर ल्याउनु पर्छ र त्यही काम चाहिँ तमु समाजले गरिरहेको छ भन्नु पऱ्यो। किनभने हाम्रो सांस्कृतिक रीतिरिवाज, धार्मिक कुराहरू छ होइन। तमुहरू बोन धर्मले धर्म भन्नु पऱ्यो पहिला होइन, अहिले बुद्ध धर्म छ भने अब कतिले अहिले आएर हिन्दू, नेपालमा हामी हिन्दू नै अब सबै पूजा गर्छौँ, त्यस्तै किसिमले क्रिस्चियन भइसकेको छ भने हाम्रो धर्म के, हाम्रो चाहिँ खास अब संस्कृति रीतिरिवाज के, ती कुराहरूलाई कोट्याएर सम्पूर्ण सङ्घ संस्थाहरूलाई ल्याएर, तमु संस्थाहरूलाई ल्याएर डोर्याएर ल्याउने काम चाहिँ यसले बिस्तारै गरिरहेको छ भन्नु पर्यो। किनभने यो छुट्टिएर गएको कुरालाई तत्कालीन ल्याएर जोड्न अलि साह्रै पर्छ, किनभने यसलाई सबैको सरसल्लाह लिएर सजिलो तरिकाले, सहज तरिकाले ल्याउनको लागि धेरै किसिमको बाटोहरू अपनाउन सजिलो हुन्छ, अलिक गाह्रो हुन्छ।
बिग्रन सजिलो हुन्थ्यो, बनाउन अलि गाह्रो भइरहेछ।
किनभने तपाईँको उहाँनिर यो रुमर भन्नु सुन्नु भएको छ, यो के छ भनेदेखि चाहिँ एउटाले एक थुक भनेपछि मान्छे त्यता दुगुने भए
यो अभियान जारी छ। अफवाह फैलिने।
अपवाद। त्यसले गर्दाखेरि चाहिँ त्यही नहोस् भनेर तमु समाजले ती सम्पूर्ण कुराहरूलाई बुझेर कसो गर्दाखेरि त्यसलाई चाहिँ ल्याउन सकिन्छ त्यो कुराहरू चाहिँ अपनाएर चाहिँ उहाँहरूलाई चाहिँ ल्याउन कोसिस गरिरहेका छौँ। अनि मलाई आशा छ, विश्वास छ अनि भरोसा छ एक दिन तमु समाजले त्यो काम अवश्य सफल गर्छ, ताकि बेलायतमा चाहिँ नि विभिन्न जतिवटा संस्थाहरू छन् तमुहरूको, ती तमु संस्थाहरू नामले र ठाउँले विभिन्न ठाउँमा भए तापनि त्यसको उद्देश्य एक भएर एक हुनेछन् भन्ने मलाई आशा छ। किनभने जुन काम तमु समाजले चाहिँ एकदम कोसिस गरेर गरिरहेको छ भन्नु पर्ने।
बेलायतमा खुलेका स्थापना भएका विभिन्न नामका तमु सङ्घ संस्थाहरू, तमु समाज युके लगायत अन्य थुप्रै विभिन्न नामका तमु समाजहरू, तमु सङ्घ संस्थाहरू नामले र स्थानले फरक भए पनि उद्देश्य त एउटै हो नि, होइन?
उद्देश्य एउटै हो, तर के हुन्छ भने
तर पनि सट्ट एक ठाउँमा मिल्न, एक ठाउँमा बस्न अलिक गाह्रो हुँदो रहेछ नि है।
गाह्रो त यस्तो हो, यहाँबाट उठिसकेर गइसकेपछि त्यो काम गर्ने मान्छेमा र उहाँहरूको विचारहरूमा त्यो अलिकति भिन्नता हुने, व्यक्तिगत विचारले संस्थालाई समस्या पार्न गएको छ र संस्थालाई समस्या पार्दाखेरि त्यहाँ भएका सदस्य अथवा त्यहाँ भएका तमुहरूलाई असर पार्न गएको छ।
व्यक्तिगत विचारले अलिकति समस्या भयो।
र त्यही नहोस् भनेर तमु समाजले सम्पूर्ण कुराहरूको मनन सबैको गरेर यसलाई परिमार्जन भनौँ या के भनौँ त्यो गरेर लैरहेछ भनौँ।
अहिले तपाईँ नेपाल आउनुभएको छ र तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदले तमु समुदायकै इतिहासमा पहिलो पटक सार्क स्तरीय तमु सम्मेलन नेपालको पूर्वाञ्चलको सुन्दर नगरी धरानमा यो यसको आयोजना गर्दैछ। त्यसको अतिथिको रूपमा उपस्थित हुन भनेर तपाईँलाई निम्ता पनि गरिएको छ, तपाईँ आउनुभएको छ। सार्क स्तरीय सम्मेलन कति आवश्यक थियो थिएन, यसबारेमा तपाईँले टिप्पणी गर्नुपर्ने कुरा केही छ?
सर्वप्रथम त म तमु युला संसदीय राष्ट्रिय परिषदका अध्यक्षज्यूलाई चाहिँ म अब धन्यवाद भन्नु पर्यो। अब यो एउटा तमुहरू, विश्वभरिको तमुहरूलाई सम्मेलन गरेर भेटघाट गर्ने, प्रतिनिधि गरेर संस्थाका तमुहरूका कुराहरू लिएर त्यहाँ के राख्नु पाउने मौका दिएकोमा म उहाँलाई पहिलो सुरुमा चाहिँ नि धन्यवाद भन्नु पर्यो है। अर्को कुरो के छ भने उहाँले पठाउनु भएको निम्तो तमु समाजको प्रतिनिधि गरेर अतिथिको रूपमा त्यहाँ सहभागी भनेर उहाँ पठाउनु भएको छ। त्यसमा म आफै र हाम्रो सल्लाहकार बाबुराम गुरुङज्यू पनि आउनुभएको छ, हामी दुईजना जाँदैछौँ। र यसमा चाहिँ सर्वप्रथम के भन्छ, सम्पूर्ण चाहिँ विश्वभरिका तमुहरू जहाँ भेला भएका छौँ हामी, उहाँहरूलाई यस कार्यक्रममा शुभकामना भन्नु पर्यो अनि कार्यक्रमको सफलताको शुभकामना भन्नु पर्यो। साथै यो गर्नुको आवश्यक किन छ भन्दा चाहिँ हामी विभिन्न ठाउँमा बसेर हाम्रो बिचमा सञ्चार आदान प्रदान या परिचय छैन भने हाम्रो समस्या हामीले बुझ्न सक्दैनौँ।
कमसेकम चिनजानको पनि समस्या परेको छ नि तमु तमु बिचमा, होइन र?
त्यसले गर्दाखेरि पहिलो सुरुमा त हाम्रो आपसी चिनजान गर्नु पर्यो। आपसी चिनजान गरिसकेपछि यसले मित्रता अनि यसको सद्भाव अनि त्यसपछि यसको मित्रतालाई चाहिँ प्रकट बनाएर लाने काम गर्छ। जुन प्रकट भइसकेर भेट्दै गएपछि त्यहाँ भएका समस्याहरूलाई ल्याएर आयो भने तमु लक्ष्मण राष्ट्रिय परिषदले त्यसलाई चाहिँ नि कसरी चाहिँ सुझाउने भन्ने कुरा चाहिँ उहाँले दिन सक्छ भन्ने मलाई आशा लागेको छ होइन। र त्यहाँले पाइसकेपछि चाहिँ नि अवश्य पनि यो हामी विश्वमा गएर रहेका चाहिँ तमुहरू छौँ, सिक्किम, भुटान, अब कहाँ कहाँ छ होइन, बर्मातिर सम्पूर्ण तमुहरू एक आपसमा चिन्ने, हाम्रो एउटै संस्कृतिमा एउटै किसिमले दुकुर्न सक्ने, हराएका कुराहरूलाई चाहिँ ल्याएर सम्पूर्णलाई पछि गएर हाम्रो पहिचान चाहिँ देखाउन सक्छ। त्यही काम भइरहेको छ जस्तो लागेको छ।
अनि यो चाहिँ नि मलाई एकदम राम्रो लागेको छ।
विश्वभर अहिले त यो पहिलो प्रयत्न स्वरूप सार्क स्तरीय भनेको छ। तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले पनि यस अगाडि नै अनौपचारिक भेटघाटमा भन्नुभएको थियो, अब विश्वभरका तमुहरू बीचको विश्व सम्मेलन गर्ने हो भन्नुभएको थियो। सम्भवतः पहिलो प्रयास भन्दै होला यो सार्क स्तरीय भनिएको छ, विश्व सम्मेलन पनि छिटै होला। सबै तमुहरूले जहिले जहाँ जे गरे पनि सबैभन्दा ठुलो भनेको भावनात्मक एकता हो, होइन न?
हजुर।
अब यो भावनात्मक एकता प्रगाढ होस् भन्ने चाहना तपाईँले पनि व्यक्त गर्नुभयो, हामीले पनि गरिरहेका छौँ, यो आफ्नो ठाउँमा छँदैछ। फेरि पनि नेपालमा मात्रै होइन, संसारभर छरिएर रहेका तमुहरूले के गर्नुपर्छ सबै तमुहरू भावनात्मक रूपमा एक हुनका लागि तपाईँको विचारमा?
सबभन्दा कुरो त हामीले सबैले एकै किसिमले हेर्नुपर्छ। त ठुलो म ठुलो, त धनी म गरिब भन्नुहुन्न है। र हाम्रो संस्कृति रीतिरिवाज छ, त्यसलाई बुझ्नु पर्यो र त्यसलाई चाहिँ हामीले मान्दै गयौँ भने हैन, र परिचय गर्दै गयौँ भने र संस्थाले राखेका नीतिहरूलाई फलो गर्दै गयौँ भने अवश्य पनि उहाँहरूमा चाहिँ प्रगति आउनेछ र उहाँहरूको भावनात्मक जुन भावना हो त्यो बदली भएर एक हो भन्ने उनीहरूको आउँछ। किनभने कसैले दिएको अब एउटा निर्देशन अथवा त्यो निर्देशनलाई मान्दैन र आफ्नै किसिमको निकाल्छ भने भिन्नता आउने हुन्छ। जुन अहिले भइरहेछ यसले चाहिँ पछि गएर एकता अवश्य ल्याउँछ।
यो अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ। तमु समाज युके कै प्रसङ्गतिर म फर्कन चाहेँ। तमु समाज युकेले अहिलेसम्म गरिसकेका गरिरहेका कामहरू त तपाईँले जानकारी गराउनुभयो। अब भविष्यमा आउने नयाँ योजनाहरू केही छन् हाम्रा दर्शकहरूलाई बताइदिन लायक?
भविष्यमा आउने योजनाहरूमा त अब पहिला विगतमा हामीले चाहिँ जस्तै अब परोपकारी संस्था भएको नाताले हामीले विदेशमा रहेका नेपालीहरूलाई पनि थुप्रै सहयोग गरिसक्यौँ। जस्तै सेती बाढी पिँढीमा अहिले भूकम्पमै हामीले प्रथम चरणको राहतमा चाहिँ नि गोर्खा, लमजुङ र काशीको चाहिँ तिनवटा गाउँमा नगद
भूकम्प प्रकोपित गाउँमा,
त्यसपछि भर्खरै मात्रै धादिङमा जुन पुनर्निर्माणको काममा धादिङको गौरी शङ्कर स्कुल चाहिँ छ, त्यसको सम्पन्न गरेर भर्खरै मात्र म उद्घाटन गरेर आएको। त्यस्तै किसिमले अर्को लमजुङको चिप्ले भन्ने गाउँमा जुन चाहिँ पहिरोले उठाएको थियो, उहाँहरूको चाहिँ नि अहिले बसोबास चौरो भइरहेछ। उहाँहरूको खानेपानीको लागि पनि हिजो मात्रै मैले उहाँको प्रतिनिधिलाई चाहिँ बेलायतबाट आएको केही राहत चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गरेँ है। भने अब थुप्रै कामहरू यसै गरिरहेछ। उहाँबाट हामीले समस्या आए अनुरूप कार्य समिति र सल्लाहकारहरूको सल्लाह बमोजिम र निर्णय गरे अनुसार हामीले त्यहीँ रहेका नेपाली अथवा तमुहरू र विदेशमा रहेका सम्पूर्णलाई पनि हामीले समेटेर सहयोग गरिरहेका छौँ। यस्तै किसिमले भविष्यमा पनि गर्ने हाम्रो योजना छ। भने अब हामीले तीव्र रूपमा लाग्नुपर्ने कुरो छ के छ भने चाहिँ संस्थामा रहेपछि संस्थाको विधान अनुसार तमुहरूको रीतिरिवाज, संस्कार, संस्कृति यसलाई जग्गा भाषा र जगेर्ना गर्दै ल्याएर भोलि गएर चाहिँ नि भावी सन्ततिमा हस्तान्तरण हाम्रो उद्देश्य छ।
आएको यो मौकालाई छपेर हामीले थोरै संवाद गऱ्यौँ। तपाईँको यो समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण टेलिभिजन हेर्नुभएका दर्शकवृन्दलाई मेरो नमस्कार, धन्यवाद भन्नु पर्यो। अनि हजुरले यो सानो मौका दिनुभयो सगरमाथा टेलिभिजनको जुन आदिवासी जनजाति आवाजमा आएर सानो वार्ता गर्ने मौका दिनुभयो, त्यसको लागि पनि म गणेश पान्जीलाई पनि धन्यवाद र हजुरको प्राविधिक साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। प्रिय दर्शकहरू, आज हाम्रो यो बसाइमा हुनुहुन्थ्यो तमु समाज युकेका अध्यक्ष अर्जुन कुमार गुरुङ। आज अर्जुन कुमार गुरुङसँगको यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।